मान्य सदस्यहरू, यहाँहरूले उजुरी आफ्नो हातमा प्राप्त गरिसक्नु भएको छ। अब म उपयुक्त उजुरीहरूका सम्बन्धमा छलफल गरी उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराउने, प्रस्तावित व्यक्तिलाई आमन्त्रण गरी छलफल गर्ने, प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि सिफारिस व्यक्तिहरूको आगामी सुनवाई प्रक्रिया सम्पन्न गर्ने लगायतका विषयहरूका सम्बन्धमा कार्यतालिका निर्माण गर्नुपर्ने भएकोले समिति सचिवालयद्वारा तयार पारिएको प्रस्तावित कार्यतालिका सबै सदस्यहरूलाई वितरण गरिसकिएको छ। उक्त कार्यतालिका सम्बन्धमा आफ्ना भनाइहरू भए राख्न मान्य सदस्यहरूलाई समय दिन्छु। एकचोटि कार्यतालिकाहरू सबै गरिदिउँ। हजुर, त्यो पनि वितरण गरौँ। उहाँहरूको कार्यतालिकाहरू उहाँले गर्ने कि नगर्ने भन्ने भयो। शनिबार र आइतबार छ होइन, अब शुक्रबार प्रस्तावित हो यो। अब बिदाको दिन गर्दाखेरिमा चाहिँ यहाँको लजिस्टिक प्रब्लमहरू अलिकति हुन्छ त्यो होइन, त्यस कारणले नगरौँ। अब कि बिहिबार र शुक्रबारै गर्नु पर्यो, अगाडि गर्ने हो भने बिहिबार नगरौँ होइन। हजुर, त्यसो भए सोमबार र मङ्गलबार गर्नु पर्यो कि 12 र 13 नि कन्टिन्यू गर्दा नै ठिक हुन्छ होला मान्यज्यू, 12 र 13लाई। त्यसो गर्दाखेरि चाहिँ यो जिल्ला जानेलाई आउन जान अलिकति होला, एक दिन भने पनि यसो जिल्ला जाँदाखेरिको कुरालाई मिलाउँ भन्ने जस्तो लागिरह, त्यो लोभ लागिरहेछ, मलाई पनि लागिरहेछ, मलाई पनि लागिरहेछ। हस्, त्यसो नै आजको के टुङ्ग्याउँ भने पहिलो दिन हामी दुईजनाको गरौँ आयुक्तहरूको, प्रमुख आयुक्तको चाहिँ दोस्रो दिन गरौँ, हुन्छ? आयुक्तको पहिलो दिन, दुईजना आयुक्तको पहिलो दिन 12 13मा चाहिँ हामी गरौँ। टाइम चाहिँ हजुरहरूले भनेको टाइमलाई जति बजे हो त्यति बजे सुरु गर्न सकिन्छ। 11:15 भन्नुभएको छ, 11:15, 11:15 भनेको चाहिँ 11:14 होला होइन? हो, यो समितिको होइन, त्यस कारण 15को चाहिँ ए हस् हस् 11:15 कि 11:30? म त खुला छु, छैन होइन, 15 मिनटको कुरा हो। हस्, 11:15 ल, 11:15 सुन्नको टाइम निकालिदिउँ नि त एकचोटि होइन, 11:15 गरौँ। हस्, त्यसो भने 11:15मा हामी गर्ने भयो। कार्ययोजना, अब हजुरले कार्ययोजना हेर्नु भएको छ। अब मेरो एउटा अनुरोध चाहिँ के छ भने कार्ययोजना चाहिँ अब विशेष गरिकन डकुमेन्ट रिभ्यूको टाइपकोबाट आइरहेको देख्छु कतिवटाको चाहिँ। अहिले भएको हामीसँग भएको डकुमेन्टलाई रिभ्यूको टाइपमा आइरहेको देखिन्छ, अलिअलि नयाँ कुरा यो भन्ने छ। तर हामीले अहिलेसम्म हामीले कार्यविधिमा भनेको कुरा चाहिँ के छ भने हाम्रो कार्ययोजना चाहिँ नतिजामा आधारित कार्ययोजना भनेका छौँ। त्यसैले म सचिवालयमा अझै पनि उहाँको प्रस्तुतिको लागि हामीले 10 मिनटको उहाँको पावर पोइन्ट प्रेजेन्टेसन चाहियो अनिवार्य नै, त्यो भर्बल मात्रै हुनु भएन, मौखिक मात्रै भएन, एउटा त्यो अनुरोध गरेका छौँ। दोस्रो चाहिँ नतिजामा आधारित कुरा चाहिँ खोज्नु पर्यो, नयाँ कुरा। यो कुरा चाहिँ सचिवालयबाट उहाँहरूलाई सञ्चार पनि गरिदिउँ। अहिले यहाँ प्रस्तुत गरेको एउटा विषय छँदैछ, त्यो आधार अहिले हामीलाई यो हो। तर उहाँले पछि प्रस्तुत गर्ने कुरामा चाहिँ नतिजामा आधारित कार्ययोजना पेस गर्नु पर्यो। उहाँले आफ्नो अवधिमा ल्याउने परिवर्तन के हो, गर्ने काम के हो भन्ने कुरा होस्। यो चाहिँ सचिवालयलाई म आग्रह गर्छु, यो सञ्चार चाहिँ उहाँहरूले गरिदिनु होला। आउटलाइन दिएको छैन, तर नतिजामा आधारित हामीले भनेका छौँ र हातमा हुनुपर्छ उहाँलाई स्कोरिङ गर्ने बेलामा भन्ने कुरा थियो। अब हजुरले गरेको स्कोरिङ, मैले गरेको स्कोरिङ, सबैको स्कोरिङ हेर्दा के आउँछ भन्ने हो। यो अहिले हामीले गरेको छलफल चाहिँ विशेष गरिकन आन्तरिक प्रयोजनको लागि गरेका चिजहरू, उहाँले दिनुभएको अब मान्य अर्जुन नरसिंह मान्यज्यूले दिनुभएको केही सूचकहरू भए, हामीले थप गर्ने सूचकहरू भए, त्यसको आधारमा एउटा सानो म्याट्रिक्स हामीले बनायौँ भने त्यसको आधारमा इभ्यालुएसन गर्न सक्छौँ। र त्यसको लागि चाहिँ उहाँले अब यो वाचन मात्रै नगरेर उहाँले चाहिँ एउटा प्रेजेन्टेसन गर्ने गरिकन उहाँको प्रेजेन्टेसन स्किल पनि हेरौँ भन्ने पनि हो। त्यही आधारमा हामी लाइनमै छौँ जस्तो लाग्छ। तर उहाँहरूलाई हामी यो अहिले भनेका चिजहरूलाई फर्मेट बनाएर यो लिएर आउनुहोस् भनेर हामी उहाँ भन्ने भनेको होइन, यो फेरि है त्यसरी जाँदैन। प्रेजेन्टेसन ल्याउनुहोस् भन्ने कम्युनिकेसन चाहिँ उहाँहरूलाई जान्छ, त्यति मात्रै भयो। हस्, सबै मान्यज्यूलाई धेरै धन्यवाद। मान्यज्यू, हजुरको केही छ? मैले रिभ्यू मात्रै गरौँ हजुरलाई। हस्, अहिले हाम्रो अहिले हजुरलाई कसैले आइपुगेको छ, एउटा मात्रै उजुरी आएको छ, एउटा सुझाव आएको छ, यसलाई अध्ययन गर्ने। अनि यसमा हामीले मितिको हिसाबले चाहिँ 12 र 13, 14बाट हाम्रो हाउस चल्ने भएको हुनाले सहिलो हुन्छ भन्ने भयो। पहिलो दिन हामी दुईजना आयुक्तहरूको गर्छौँ, दोस्रो दिन चाहिँ प्रमुख आयुक्त गर्छौँ। यति दुईवटा सहमति गऱ्यौँ। बजे पनि भनौँ होइन, 11:15, 11:15 भनेको चाहिँ 11:14 हुन्छ है भन्ने कुरा भयो अर्को सल्लाह। एउटा चाहिँ जानकारीको लागि हामीले हाम्रो होल पार्लियामेन्टलाई नै अब डिजिटल पार्लियामेन्ट बनाउने भनिरहेकै छौँ। समितिलाई नै बिस्तारै डिजिटल बनाउँदै लैजानु पर्यो भन्ने हो। हामी धेरै कम्युनिकेसन चाहिँ यो वाट्सएप बेस्ड भइयो। कहिलेकाहीँ चाहिँ सिंहदरबार नै वाट्सएपमै चलिरहेको हो कि जस्तो पनि देखिन्छ। अब यसलाई चेन्ज गर्नुपर्छ। हाम्रो डेटा सेक्युरिटीदेखि लिएर सबै कुराहरू, डेटा प्राइभेसीको कुराहरू, भोलि टेक ओभर ह्यान्डओभरको कुराहरू, सबै कुराहरू आउला। यो सबै टेक ओभर ह्यान्डओभर हिजो जस्तो फाइलमा हुनेवाला पनि छैन। अहिले हामी डिजिटल फाइलमै गर्ने हो अब। त्यस कारणले आज अलिकति आइटीको टिमहरू लगायत सचिवज्यू लगायत हामी अलिकति छलफल पनि गऱ्यौँ। त्यसैले यसमा के भनेको छ भने हजुरहरू सबैको आफ्नो इमेल छ होला। इमेल भनेको पर्सनल होइन, यहीँबाट पार्लियामेन्ट मेम्बरको हैसियतमा दिएको इमेल हजुरहरू सबैको छ होला, छ कि छैन? छैन? ए हजुरहरूको जसको छैन भने चाहिँ आज अहिले नाम टिपौँ। अहिले नै हाम्रो आइटीको साथीहरू हुनुहुन्छ, हजुरहरू सबैको इमेल क्रिएट गरिदिनुहुन्छ, उहाँहरूले हजुरहरूलाई दिनुहुन्छ। अनि हामी जति समितिको सदस्यहरू छ सबै इमेलको एउटा ग्रुप बनाउँछौँ। अब धेरै डकुमेन्टहरू चाहिँ हजुरहरूलाई इमेलमै जान्छ, वाट्सएपमा जाँदैन। एकदम अनौपचारिक सूचनाका कुराहरू डकुमेन्टहरू भन्दा पनि त्यो चाहिँ हामी गर्दै पनि गर्छौँ, तर बढी चाहिँ इमेलमा जाने भएको हुनाले इमेललाई एक्टिभेट गरौँ भन्ने कुराहरू यति भएको छ। अहिले हामीले अलिकति फरक तरिकाले जाउँ थोरै भनेर डकुमेन्टको इमेलको। अहिले हजुरको जसको इमेल छैन त्यही वाट्सएपमा इमेल नभएको भनेर हजुरको नाम राखिदिनु, उहाँहरूले इमेल क्रिएट गरेर हजुरलाई पासवर्ड र एडमिन हजुरलाई पठाइदिनुहुन्छ। म फेरि थप क्लियर गरेँ यसलाई। हजुरले के जसको पार्लियामेन्टवाला parliament.gov.np भन्ने इमेल जसको छैन, हजुरले वाट्सएपमा आफ्नो नाम पर्सनल इमेल अहिलेको ग्रुपमा हजुरले राखिदिनु। अनि त्यो पछाडि इमेल क्रिएट गरेपछि त्यसको पासवर्ड चाहिँ हजुरको पर्सनल इमेलमा आउँछ, अनि पर्सनल इमेलबाट त्यसलाई लगइन गर्नु पर्यो। आजको निष्कर्षको रूपमा हामीले कार्ययोजनाहरूको अध्ययन गर्ने, उजुरीहरूको अध्ययन गर्ने र उहाँहरूलाई प्रस्तुतिको लागि हामीले आमन्त्रण गर्ने। त्यसमा 11 गते 12 गते हामीले दुईजना निर्वाचन आयुक्तहरूलाई बोलाउने र 13 गते प्रमुख आयुक्तलाई बोलाउने र समयको हकमा चाहिँ 11:15 सुरुवात गर्ने गरिकन मैले बैठकको समराइज गरेँ। मान्य सदस्यहरू, समितिको अर्को बैठक मिति 2083 साउनको 12 गते र 13 गते बिहान 11:15 बजे बस्ने गरिकन आजको बैठक यहीँ स्थगित हुन्छ। धन्यवाद सबैजनालाई।